मण्डली परिवार सबैजनालाई जय मसीह। आज हामी परमेश्वरको वचन यर्मिया त्यसको 1 अध्यायको 4 पददेखि 10 पदसम्मबाट हामी हेर्नेछौँ। मेरो बाइबल नयाँ संस्करणमा पृष्ठ संख्या 1053 मा हामी यो देख्छौँ। यर्मिया 1 त्यसको 4 देखि 10 पद यसरी लेखिएको छ। परमप्रभुको यो वचन म कहाँ आयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ। मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। मैले भने, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिन, म त बालकै छु। तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन। जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु। हेर, उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। परमेश्वरले यस वचन पठनमा हामीलाई आशिष दिउन्। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ। आज तपाईँको वचनद्वारा मसँग अनि हामी एक एकजनासँग तपाईँ बोल्नुहोस्। तपाईँको वचन बुझ्नको लागि हामीहरूका हृदयका प्रभु हामीहरूका समझहरू खोलिदिनुहोस्। तपाईँको सत्यता देख्नको लागि हामीहरूका हृदयका आँखाहरू खोलिदिनुहोस्, हामीहरूका कानहरू खोलिदिनुहोस्, जसबाट हामी तपाईँको वचन सुन्न सकौँ र पालन गर्नको लागि पनि हे पवित्र आत्मा हामीलाई अनुग्रह दिनुहोस्। तपाईँको वचनमा हामीलाई एकाग्र तुल्याउनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई धन्यवाद होस् र यहाँहरू सबैजनालाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँहरूको प्रार्थना र वास्ताको लागि। प्रभु भलो हुनुहुन्छ। जीवनका हरेक अवस्था परिस्थितिबाट जब हामी जान्छौँ अनि हामी एक्लै हुँदैनौँ, परमेश्वर हामी सँगै हुनुहुन्छ। यो तपाईँको र मेरो हाम्रो यो अनुभव हो। प्रभुलाई सबै महिमा भएको होस्। अघि पढेको खण्ड यर्मियाको यो पुस्तक जो हामीले पढिराखेका छौँ, यो पुस्तक चाहिँ ईसा पूर्व 627 देखि 586 को हाराहारीमा यो पुस्तक लेखिएको मानिन्छ। अनि यर्मिया अगमवक्तालाई हामीले थाहा पाएका छौँ। उनलाई एउटा रुन्चे अगमवक्ताको रूपमा पनि यर्मियालाई हेर्ने गरिन्छ। वास्तवमा भन्नुपर्दा यर्मिया पुजारी हिल्कियाका छोरा हुन्। उनी पुजारी वर्गमा पर्छन्। तर अहिले पढेको खण्डमा हामी के देख्छौँ भने परमेश्वरले यर्मियालाई अगमवक्ता हुनलाई बोलाउनु भएको छ। उक्त समयमा, जुन समयमा परमेश्वरले यर्मियालाई बोलाउनु भयो अगमवक्ता हुनको लागि, अनि त्यो समयमा राजा योसियाले राज्य गरिराखेका थिए। अनि इतिहासमा हामी हेर्छौँ, राजाहरूको इतिहासलाई हामीले हेऱ्यौँ भने योसिया राजा चाहिँ परमेश्वरको दृष्टिमा जे कुरो असल थियो त्यही गर्ने व्यक्ति थिए। तर योसिया पछि यस्ता राजाहरू आए जुन राजाहरूले परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही नै उनीहरूले गरे। अनि त्यस्तो समयमा सेवा गर्नको निम्ति परमेश्वरले यर्मियालाई बोलाउनु भएको हामी पाउँछौँ। उक्त समयमा यहुदाका मानिसहरूले यरूशलेम विनाश भएको, यसका साथसाथै उनीहरू निर्वासनमा गएको अनुभवमा समेत उनीहरू पुगेका थिए। त्यो प्रकारको अनुभव उनीहरूमा थियो। एक प्रकारले भन्नुपर्दा हामीले विचार गरौँ, यरूशलेम विनाश भएको छ, यता यहुदीहरू निर्वासनमा लगिएका छन्। अनि त्यो समयमा मानिसहरू ज्यादै पीडामा, निराशा अवस्थामा, समस्यामा, एकपछि अर्का चुनौतीहरूको सामना उनीहरूले गरिराखेका थिए। उनीहरूले मिश्रीहरूको, अस्सुरीहरूको र बेबिलोनीहरू लगायतका यो मानिसहरूको, यो समूहहरूको समस्यामा यहुदीहरू थिए। उनीहरूले त्यो प्रकारले यी जातिहरूले अथवा मिश्री, अस्सुरी, बेबिलोनीहरूले उनीहरूलाई सताइराखेका थिए। यस्तो समयमा परमेश्वरले यर्मियालाई उहाँको काम अथवा सेवा गर्नको निम्ति बोलाउनुहुन्छ। यर्मियाको लागि त्यो समय सहज थिएन मित्रहरू। त्यहाँ राजनैतिक रूपमा अस्थिरता थियो, झुटा अगमवक्ताहरूको पनि बिगबिगी थियो। त्यहाँ समय असहज थियो।
यस्तो समयमा परमेश्वरले यर्मियालाई बोलाउनुहुन्छ। मानिसहरूले परमेश्वरलाई भन्दा पनि हातका कामलाई प्राथमिकता दिइराखेका हामी पाउँछौँ। जीवित परमेश्वरलाई आदर छैन, तर आफ्नै हातले बनाएका कुराहरूमा मानिसहरू मन लगाइराखेका छन्। एक प्रकारले भन्दा त्यो त्यहाँको पृष्ठभूमि र अहिले जुन परिवेशबाट हामी गइराखेका छौँ अनि कतिचोटि के धेरै कुराहरू मेल खाँदछन्। आज मानिसहरू विभिन्न कारणले समस्यामा छन्, चुनौतीमा छन्, विभिन्न कारणले सकसको जीवन जिउन बाध्य छन्। एकपछि अर्का समस्याहरूमा हामी गइराखेका छौँ, हामीले झेलिराखेका छौँ। अनि यस्तो अवस्थामा, त्यो अवस्थामा परमेश्वरले यर्मियालाई बोलाउनुहुन्छ। अघि पढेको खण्ड यर्मिया 1:4 पददेखि 10 पदबाट आज हामी हेर्न गइराखेका छौँ परमेश्वरको बोलावट र हाम्रो जिम्मेवारी। पहिलो कुरो हामीले बुझ्न पर्ने कुरो चाहिँ परमेश्वरको बोलावट। 5 र 6 पदमा अघि हामीले पढ्यौँ, त्यहाँ परमेश्वरले बोलाउनुहुन्छ यर्मियालाई। परमप्रभुको वचन म कहाँ आयो भनिकन यर्मिया भन्छन्, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनभन्दा अघि नै मैले तँलाई अलग गरेँ, मैले तँलाई जाति जातिहरूका निम्ति एक अगमवक्ता नियुक्त गरेँ। परमेश्वरले यहाँ यर्मियालाई बोलाउनुहुन्छ, परमेश्वर यर्मियासँग बोल्नुहुन्छ। उहाँले भन्नुभएको कुरा चाहिँ मैले तँलाई रचेको छु, तँलाई मैले चिनिसकेको छु। प्रभु भन्नुहुन्छ तँलाई मैले अलग गरेको छु, त चाहिँ एक अगमवक्ता हुनको निम्ति मैले तँलाई नियुक्त गरेको छु। परमेश्वरले यर्मियालाई बताउनु भएको कुरो, किनभने परमेश्वरले चिन्नुहुन्छ, परमेश्वरले जान्नुहुन्छ, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। तर अनौठो लाग्छ, 6 पदमा हेर्नुहोस् त, 6 पदमा बताइएको छ, यर्मियाले भन्छन्, हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिन, म त बालकै छु। यहाँ हामी देख्छौँ कि यर्मिया बहाना गर्छन्। मानिसलाई बहाना बनाउन कसैले पनि सिकाउन पर्दैन, कसैले पनि सिकाउन पर्दैन। मानिस हामी भन्ने गर्छौँ, मलाई थाहा छैन, यो त्यो काम गर्नको लागि मसँग यो त्यो छैन, मसँग यस्तो भइदिएको भएदेखि म यस्तो गर्न सक्थेँ, त्यो भइदिएको भएदेखि म यो, विभिन्न प्रकारका बहानाहरू हामीहरूले बनाइराखेका हुन्छौँ। हामीसँग जब परमेश्वरले हामीलाई बोलाउनुहुन्छ, जब परमेश्वरले हामीलाई कुनै कुरा देखाउनुहुन्छ, अनि हामीमा सहजै प्रकारका बहानाहरू आउँछन्। म कसरी गर्न सक्छु, यो सक्दिनँ होला, यो हुँदैन होला, म भ्याउँदिनँ होला, थुप्रै प्रकारका कुराहरू आउन सक्छन्। आज परमेश्वरको आवाज सुनेर पनि धेरैचोटि तपाईँले र मैले बहानाहरू बनाएका हुन सक्छौँ। उहाँको आवाजै सुनेको छैन भन्ने पनि अर्को बहाना, जुन चाहिँ एउटा सबैभन्दा प्रमुख बहाना, सबैभन्दा ठुलो बहाना, योभन्दा अर्को ठुलो बहाना के हुन सक्छ र मैले परमेश्वरको आवाजै सुनेको छैन। जबकि परमेश्वरको वचन तपाईँको र मेरो हातमा छ। परमेश्वर तपाईँ र मसँग बोल्नुहुन्छ उहाँको वचनद्वारा। हो, परमेश्वर विभिन्न प्रकारले बोल्नुहुन्छ, तर परमेश्वरको वचन तपाईँ र मसँग छ। अनि प्रभुले यहाँ 5 पदमा यर्मियालाई भन्नुभएको कुरो चाहिँ प्रभु भन्नुहुन्छ, म तँलाई चिन्छु, यर्मियालाई भन्नुभएको कुरो। अनि आज उनै परमेश्वर तपाईँलाई र मलाई भन्दै हुनुहुन्छ, म तिमीलाई चिन्दछु। तपाईँको र मेरो अवस्था आज परमेश्वरलाई थाहा छ। परमेश्वरले हामीलाई चिन्नुहुन्छ, परमेश्वरले हामीलाई जान्नुहुन्छ। परमेश्वरले यर्मियालाई भन्नुभयो नि, मैले तेरो रचना गरेको हुँ। 5 को सुरुमा हामी देख्छौँ, तँलाई म चिन्दछु, तँलाई मैले अलग गरेको छु, तँलाई मैले नियुक्त गरेको छु। यहाँ चारवटा कुरा परमेश्वरले यर्मियालाई भन्नुहुन्छ। तँलाई मैले रचेको छु, तँलाई मैले चिनेको छु, तँलाई मैले अलग गरेको छु, अनि प्रभु भन्नुहुन्छ तँलाई मैले नियुक्त गरेको छु। यो मात्र होइन, बाइबलमा अरू पनि हामी थुप्रै व्यक्तिहरूको बारेमा पढ्छौँ जसले धेरै प्रकारका बहाना पनि गरेका छन्, तर पछिबाट परमेश्वरले उनीहरूलाई चलाउनु भएको छ। मोसाको बारेमा हामीले हेऱ्यौँ भने हजुरहरूले हेर्न सक्नुहुन्छ, प्रस्थान 3-4 अध्यायमा हामी पढ्छौँ परमेश्वरले मोसालाई बोलाउनुहुन्छ, तर मोसा के भन्छन्, म त बोल्न उस्तो सिपालु छैन। परमेश्वरले बोलाइराख्नु भएको छ, मोसा भन्दैछन् म त बोल्न उस्तो सिपालु छैन। पछि न्यायकर्ता 6 अध्यायमा हामीले हेऱ्यौँ भने गिदोनको बारेमा हामी पढ्न पाउँछौँ। परमेश्वरले गिदोनलाई वीर मानिसको रूपमा देख्नुहुन्छ, तर गिदोन के भन्छन्, मेरो त गोत्र नै सबैभन्दा कमजोर छ, म त सबैभन्दा सानो छु। परमेश्वरले वीर देख्नुभएको मानिस तर आफैलाई कमजोर देखिराखेको छ। अनि यशैयाको बारेमा पनि हामी धेरैचोटि पढेका छौँ, सुनेका छौँ। यशैया 6 अध्यायमा हामी पढ्न पाउँछौँ। त्यहाँ उनी आफैलाई जब परमेश्वरलाई उनले देख्छन्, उनी भन्छन्, परमेश्वरलाई उनले देखेको कुरा व्यक्त गरिसकेपछि यशैयाले भन्छन्, आफूलाई धिक्कार्न लाग्छन् र भन्छन्, म नष्ट भएँ।
यो त केही उदाहरण मात्रै हुन्, तर बाइबलमा अरू धेरै उदाहरणहरू हामी पाउन सक्छौँ। मित्रहरू, यी मानिसले विभिन्न प्रकारले बहाना गरे, तर पछिबाट परमेश्वरले उनीहरूद्वारा उदेकका काम गर्नुभयो। यो कसरी परमेश्वरले मोशा, गिदोन, यशैया, यर्मिया लगायत अरू व्यक्तिहरूद्वारा उदेकका काम गर्नुभयो? परमेश्वर उनीहरूसँग भएर काम गर्नुभयो। उहाँले भन्नुभयो, म त सँगै हुनेछु। मित्रहरू, परमेश्वरको उपस्थिति तपाईँ र मसँग छ। हो, जीवनमा निराश गर्ने कुराहरू आउँछन्, हतोत्साहित बनाउने कुराहरू आउँछन्, तर त्यो अवस्थामा हामीले जान्न पर्यो कि परमेश्वर मसँग हुनुहुन्छ। सक्षम तुल्याउने उनीहरूका आफ्ना कुराहरूले होइनन्। अघि हामीले हेरे जस्तै मोशाको बारेमा, गिदोनको बारेमा, यशैयाको बारेमा, यर्मियाको पनि हामीले हेरिराखेका छौँ। उनीहरूलाई सक्षम तुल्याउने चाहिँ परमेश्वर स्वयं नै हुनुहुन्छ। आमेन। यसै कारण हामीले जान्न पर्छ, आज तपाईँ र मसँग पनि थुप्रै बहानाहरू हुन सक्छन्, तर यही बहानाको बीचमा आज हामीले यो कुरा नभुलौँ कि परमप्रभु परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वर जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई चिन्नुहुन्छ, हामी उहाँको निम्ति अलग गरिएका मानिसहरू हौँ। उहाँको सेवा वा कामको निम्ति नियुक्त भएका मानिसहरू आज तपाईँ र म हौँ। हालेलुया। हामी सबैले परमेश्वरको बोलावट पाएका छौँ। कुनै पनि इसाईले, कुनै पनि क्रिस्चियनले यो भन्न मिल्दैन कि मैले परमेश्वरबाट बोलावट पाएको छैन, किनकि हामी परमेश्वरबाट रचना गरिएका, परमेश्वरद्वारा चिनिएका, परमेश्वरले हामीलाई चिन्नु भएको, हामी परमेश्वरद्वारा अलग गरिएका र नियुक्ति पाएका मानिसहरू हौँ। आमेन। हामी नियुक्ति पाएका मानिसहरू हौँ। यसै कारण हामी यो कुरा घोषणा गर्नेछौँ आज, म परमेश्वरद्वारा रचिएको, चिनिएको, अलग गरिएको र नियुक्त पारिएको व्यक्ति हुँ। हालेलुया। परमेश्वरद्वारा नियुक्ति पाएका मानिस तपाईँ र म हो। कतिको जीवनमा परमेश्वरबाटको विशेष बोलावट हुन्छ, विशेष कामको निम्ति परमेश्वरले विशेष बोलावट दिनुहुन्छ, तर हामी सबैजना उहाँको हुनलाई बोलाइएका छौँ। यस संसारमा उहाँको प्रतिनिधित्व गर्नलाई हामी बोलाइएका छौँ। यसको निम्ति तपाईँलाई र मलाई विशेष प्रकारको बोलावट नै पाएको छैन। म कसरी उहाँको प्रतिनिधित्व गर्न सक्छु, म कसरी परमेश्वरको भएर जिउन सक्छु, किनभने मैले विशेष बोलावट नै पाएको छैन। यदि त्यो भन्छौँ भने त्यो तपाईँको र मेरो बहाना मात्रै हो, किनभने परमेश्वरले तपाईँलाई र मलाई उहाँको हुनलाई बोलाउनु भएको छ। हामी उहाँलाई प्रतिनिधित्व गर्नको निम्ति बोलाइएका मानिसहरू हौँ। पहिलो पत्रुस 2:9 हामी पढ्छौँ, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। तपाईँ र म त चुनिएका मानिसहरू, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा। हालेलुया। योभन्दा ठुलो कुरो तपाईँलाई र मलाई के चाहियो? यसै कारण मित्रहरू, आज तपाईँ र म सर्वोच्च परमेश्वरबाट उच्च बोलावटले बोलाइएका मानिसहरू हौँ। प्रभु गरून् कि तपाईँ र म सोही अनुसार जिउन सकौँ। यो चाहिँ परमेश्वरको बोलावट, किनभने परमेश्वरले यर्मियालाई बोलाउनु भयो। अब हाम्रो जिम्मेवारी के त? 7 र 8 पदमा हामी पढ्छौँ, तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। यहाँ चाहिँ दोस्रो कुरा, हाम्रो जिम्मेवारी चाहिँ परमेश्वरप्रतिको आज्ञाकारिता। हामीलाई चाहिएको चाहिँ परमेश्वरप्रतिको आज्ञाकारिता, किनभने परमेश्वरले यहाँ भन्नुहुन्छ, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ। हामी अघि हेऱ्यौँ नि, हामीले अघि परमेश्वर जसले हामीलाई बनाउनु भयो उहाँले हामीलाई चिन्नुहुन्छ, उहाँले हामीलाई अलग गर्नुभएको छ र हामी उहाँको काम गर्न, उहाँको सेवा गर्न नियुक्ति पाएका मानिसहरू हौँ। अघि भर्खरै हामीले हेऱ्यौँ। आज हामीले जान्न पर्छ कि परमेश्वर तपाईँ र म आज्ञाकारी भएको चाहनुहुन्छ। बाइबलमा हामी पढ्छौँ, आज्ञा पालन बलिदान भन्दा उत्तम हो। यो चाहिँ परमेश्वरको चाहना। यसै कारण बहानाले हामीलाई आज्ञाकारी हुन दिँदैन।
यो कुरा हामीले बुझ्न पर्छ। तर परमेश्वरको चाहना चाहिँ बहाना होइन मित्रहरू, आज्ञाकारिता। यर्मिया पनि बहाना गर्छन्, म त बोल्नै जान्दिनँ, म त बालकै छु। तर परमेश्वर यर्मियालाई भन्नुहुन्छ, त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु तैँले ती भन्नै पर्छ। यो चाहिँ परमेश्वरको भनाइ, परमेश्वरको चाहना, किनभने परमेश्वर आज्ञाकारिता चाहनुहुन्छ। अनि प्रभुले भन्नुभएको कुरा कि 5 पदमा पनि हामीले हेऱ्यौँ नि, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। अगमवक्ता भनेको परमेश्वरको सन्देश मानिसहरूको बीचमा प्रवाह गर्ने अथवा परमेश्वरको वचन बोल्ने। अनि परमेश्वरको वचन बोल्ने, परमेश्वरको वचन बोल्नको लागि परमेश्वरको आवाज सुन्न पर्छ। परमेश्वरको आवाज सुन्नको लागि हामी परमेश्वरको नजिकमा हुन पर्छ। कतिपटक त्यहाँ बहाना हुन्छ, मैले प्रभुको आवाजै सुनेको छैन, वचन अध्ययन छैन, अनि कसरी हामी त्यो आवाज सुन्न सक्छौँ? उहाँले हामीलाई उहाँको वचन दिनुभएको छ, उहाँ हामीसँग बोल्नुहुन्छ। परमेश्वरको वचन मित्रहरू, यो उहाँले हामीलाई दिनुभएको, अनि यो त्यत्तिकै थन्क्याउनको लागि, त्यत्तिकै राख्नको लागि दिनुभएको होइन, यो अध्ययन गर्नको लागि, किनभने परमेश्वर आफ्नो वचनद्वारा तपाईँ र मसँग बोल्नुहुन्छ। उनीहरूलाई अघि पनि मैले भने, परमेश्वर विभिन्न प्रकारले विभिन्न माध्यमद्वारा पनि प्रभु हामीसँग बोल्नुहुन्छ, तर उहाँको वचन आज तपाईँ र मसँग छ। उहाँको स्वर चिन्नको लागि तपाईँ र म उहाँको नजिक हुनपर्छ। प्रभु येशू भन्नुहुन्छ यूहन्ना 10:27 मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। प्रभु भन्नुहुन्छ मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, अनि प्रभु भन्नुहुन्छ म चिन्छु तिनीहरूलाई र तिनीहरू मेरो पछि आउँछन्। कहिले पछि आउँछन्? जब हामीले उहाँको स्वर सुन्छौँ। आज धेरै प्रकारका आवाजहरू, धेरै स्वरहरू हाम्रा वरपर गुन्जयमान हुन्छन्। के आज यही बीचमा तपाईँले र मैले परमेश्वरको आवाज सुनेका छौँ? यो उदाहरण केही समय अगाडि मैले दिएको पनि थिएँ। एउटा तपाईँ बन्द कोठामा बस्नुहोस्, अहिले धेरै प्रकारका एफएम स्टेसनहरू छन्, अनि 3-4वटा एफएम स्टेसनहरूलाई खोल्नुहोस्, एउटै भोल्युममा उस्तै आवाजमा ती एफएम रेडियोहरू तपाईँले बजाउनुहोस्, अनि तपाईँ चाहिँ त्यो कोठाको बीचमा बस्नुहोस्। तपाईँले कुन चाहिँ एफएमलाई सुन्नुहुन्छ? त्यहाँ 3-4वटा एफएम बजिराखेका छन्, तपाईँ बीचमा हुनुहुन्छ, आवाज एकै नासको छ, कुनलाई सुन्नुहुन्छ? तपाईँले त्यही आवाज सुन्नुहुन्छ, त्यही एफएम स्टेसन सुन्नुहुन्छ जुनतिर तपाईँको ध्यान बढी केन्द्रित छ। आज तपाईँको र मेरो वरपर पनि थुप्रै आवाजहरू छन्, अनि आज यही बीचमा के तपाईँले र मैले परमेश्वरका कुरामा ध्यान लगाइराखेका छौँ? परमेश्वरले यर्मियालाई भन्नुहुन्छ, यर्मिया 1:17 हामी यो कुरो पाउँछौँ, तँ चाहिँ तयार हो, उठ र जे जे कुरा म तँलाई आज्ञा दिन्छु ती तिनीहरूलाई भन्। परमेश्वरले यर्मियालाई भन्नुहुन्छ, तर तँ चाहिँ हे यर्मिया अब तयार हुनुपर्छ, तँ चाहिँ उठ, किनभने तँलाई मैले जे आज्ञा दिएको छु, जे गरेको छु त्यो तैँले भन्न पर्छ। कतिपटक हामी नामान जस्तै ठुल्ठुला आज्ञाहरू पो म पालन गर्छु। नामान हामीलाई थाहा छ, धेरैचोटि हामीले अध्ययन गरेको, धेरैचोटि हामीले पढेको, दोस्रो राजा 5 हामी पढ्छौँ, जो एउटा कुष्ठरोगी छन्, अनि उनी एलिसा कहाँ आइकन उनले भन्छन् कि अब त्यहाँ एलिसा कहाँ गयो भने उनले त्यहाँ गइसकेपछि निको हुने उपायहरू उनलाई बताइन्छ। त्यसपछि एलिसाले नामानलाई के भन्छन् भने, जब नामान एलिसाको घरमा पुग्छन्, उनले भन्छन् भित्रैबाट तिमी आफै गएर एर्दन नदीमा 7 पल्ट डुबुल्की मार र तिम्रो मासु जिउका त्युँ हुनेछ र तिमी शुद्ध हुनेछौ। एलिसाले नामानलाई यो कुरा भन्छन्। नामानले विचार के गरेका थिए भने, अब म त्यहाँ जान्छु, त्यसपछि परमेश्वरका अगमवक्ता अगाडि आउनुहुनेछ, त्यसपछि उहाँले ठुला ठुला कुरा भन्नुहुनेछ, त्यो प्रकारले उनी त्यहाँ गइराखेका थिए। तर एलिसाले भन्छन् तिमी आफै गएर 7 पल्ट डुबुल्की मार। अनि नामानलाई झनक्क रिस उठ्छ, अनि उनले रिसाउँछन् र भन्छन्, के दमस्कसका नदीहरूमा असल पानी छैन? के म त्यहीँ डुबुल्की मार्न सक्दिनँ? त्यसपछि रिसाएर उनी जान्छन्। अनि जान लाग्दा नामानका सेवकले भन्छन्, यदि अगमवक्ताले तपाईँलाई ठुला कुरा गर भन्नुभएको भएदेखि के तपाईँले गर्नुहुने थिएन? त्यसपछिबाट हामी देख्छौँ नामान त्यहाँ गइकन डुबुल्की मार्छन् र उनी शुद्ध हुन्छन्। मित्रहरू, आज परमेश्वरको आज्ञा चाहिँ ठुला ठुला आज्ञाहरू मात्रै तपाईँले र मैले नहेरौँ, साना कुराहरू जहाँ जे छन् ती आज्ञामा तपाईँ र म आज्ञाकारी बन्न सकौँ, किनभने यो चाहिँ परमेश्वरको चाहना। हामीलाई थाहा छ, सामान्य रूपमा उदाहरणको लागि हामीलाई थाहा छ परमेश्वरको वचन अध्ययन गर्नुपर्छ, हामीलाई थाहा छ प्रार्थना गर्नुपर्छ, हामीलाई यो पनि थाहा छ कि तपाईँ र म यस प्रकारले सङ्गतिमा रहन पर्छ, अनि हामी जान्दछौँ कि हामीले सुसमाचार पनि प्रचार गर्नुपर्छ। यो हामीलाई थाहा नभएको कुरो होइन, तर प्रश्न चाहिँ यहाँ छ, के आज ती कुराहरू हामीले गरिराखेका छौँ? कतिपटक हामी भन्छौँ यो त पछि गरे भइहाल्यो नि, पछि गरौँला। धेरै प्रकारका बहानाहरू आउँछन्, तर आज परमेश्वर तपाईँलाई र मलाई यी बहानामाथि विजय दिन चाहनुहुन्छ। के तपाईँले र मैले परमेश्वरको आवाज सुनिराखेका छौँ? परमेश्वरको आवाज सुनौ मित्रहरू, र बहानामाथि विजय बनाऊ, किनभने परमेश्वर आज आज्ञाकारी छोराछोरी चाहनुहुन्छ। परमेश्वरले यर्मियालाई आज्ञा मात्रै दिनु भएन, तर परमेश्वरले यर्मियालाई भन्नुभयो, म तेरो साथमा छु, म तेरो साथमा छु। यर्मिया चाहिँ केवल उहाँको बोलावट प्रति आज्ञाकारी हुनुपर्ने थियो। जब परमेश्वरको बोलावटप्रति यर्मिया आज्ञाकारी हुन्छन्, परमेश्वरले यर्मियाद्वारा हो, पछिबाट हामी देख्छौँ धेरै प्रकारका यातना, धेरै प्रकारका कष्टकर जीवनबाट यर्मिया गइराखेका छन्, तर पनि परमेश्वरको वचन बोल्नलाई उनले छोडेका छैनन्। उनी आज्ञाकारी हुन पर्ने। अनि प्रभुले 8 पदमा भन्नुभएको कुरो चाहिँ, तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। आज हुनै परमेश्वर तपाईँको र मेरो साथमा हुनुहुन्छ। मत्ती 28:19 र 20 मा हामी पढ्छौँ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। प्रभु भन्नुहुन्छ, प्रभुले दिनुभएको आज्ञा पालन गर्न सिकाओ। पहिला आफूले गर्न पर्यो, त्यसपछि सिकाउन पर्यो। अनि प्रभु के भन्नुहुन्छ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। आज प्रभु तपाईँको र मेरो साथमा हुनुहुन्छ। प्रभु गरून् कि तपाईँ र म उहाँको वचनप्रति आज्ञाकारी हुन सकौँ, किनभने परमेश्वरको उपस्थिति तपाईँको र मेरो जीवनको लागि यथेष्ट छ। आमेन। यसै कारण हामी यो कुरा पनि आज घोषणा गर्नेछौँ, यो कुरा हामी भन्नेछौँ, म तपाईँको आज्ञा पालन गर्ने व्यक्ति हुन चाहन्छु। प्रभु गरून् कि तपाईँ र म उहाँको आज्ञा पालन गर्ने व्यक्ति हामी बन्न सकौँ। परमेश्वरको बोलावट छ, परमेश्वरको बोलावटप्रति आज्ञाकारी हुने त्यो हाम्रो जिम्मेवारी हो। दोस्रो जिम्मेवारी हाम्रो चाहिँ यो चाहिँ बुँदा 3 मा परमेश्वरको वचनको शक्तिमा जिउनु। तपाईँ र म चाहिँ परमेश्वरको वचनको शक्तिमा जिउनु पर्छ। 9 पदमा तपाईँले हेर्नुहोस् त, तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। परमेश्वरले यहाँ भन्नुभएको कुरो चाहिँ बोल्ने चाहिँ तँ होस्, तर वचन चाहिँ मेरो हो। आज तपाईँको र मेरो मुखबाट परमेश्वरको वचन निस्कन पर्छ मित्रहरू। जीवनमा निराश हताश गराउने कुराहरू, अवस्था वा परिस्थितिहरू आउँछन्। निराश गराउने वचनहरू संसारबाट आउँछ, थुप्रै आवाजहरूले तपाईँलाई र मलाई कमजोर बनाउँछ। तर आज परमेश्वरको वचनले तपाईँलाई र मलाई हाम्रा कमजोरीहरूमा बल दिन्छ, हाम्रा दुर्बलताहरूमा हामीलाई बल प्रदान गर्छ परमेश्वरको वचनले। यसै कारण मित्रहरू, परमेश्वरले यर्मियालाई यहाँ छुनुभएको छ अनि प्रभुले भन्नुहुन्छ, अब मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु। आफैले आफैलाई आज प्रश्न गरौँ, आज मेरो मुखमा कसको वचन छ? कसको वचन छ? आज विभिन्न परिस्थितिको बीचमा हामीलाई उत्साहित गराउने परमेश्वरको वचनमा तपाईँले र मैले ध्यान दिन आवश्यक छ। 10 पदमा हेर्नुहोस् त, हेर उखल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। यर्मियाले गर्न पर्ने यहाँ दुई प्रकारका पक्षहरू देख्छौँ। अगमबाणी गर्न पर्ने दुई पक्षहरू छन्। एउटा पहिलो पक्ष चाहिँ न्यायको निम्ति उनले अगमबाणी गर्न पर्ने थियो, जहाँ उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न छ भने अनुग्रह र आशाको निम्तिको अगमबाणी चाहिँ निर्माण गर्न र रोप्न। तुलनात्मक रूपमा हेर्नुहोस् त, यो आशाको निम्ति गर्न पर्ने, अनुग्रहको निम्ति गर्न पर्ने अगमबाणी चाहिँ दुई प्रकारका छन् भने, दुईटा छन् भने न्यायको निम्ति चाहिँ चार कार्यहरू त्यहाँ छन्। ती कार्यहरू चाहिँ हुन् उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न। अनि यर्मियाको लागि यो सजिलो कुरो थिएन। उनको समयमा मानिसहरू बागी थिए, आफ्नै कुरामा व्यस्त थिए, परमेश्वरका कुरादेखि उनीहरू बिराना हुँदै गइराखेका थिए। अनि मानिसहरूलाई परमेश्वरकहाँ फर्काउनको लागि यर्मियाले परमेश्वरको वचन बोल्न पर्ने थियो।
तर यो सहज चाहिँ थिएन, तर पनि परमेश्वरको वचन उनले बोले, किनभने परमेश्वरले यर्मियाको मुख छुनु भएको थियो। आज मित्रहरू, जब परमेश्वरको छुवाई तपाईँले र मैले जीवनमा अनुभव गर्छौँ, तपाईँ र म परमेश्वरको वचन बोल्न लाग्छौँ, संसारको वचन होइन। परमेश्वरको वचनमा शक्ति छ। उहाँको वचनले हाम्रो व्यक्तिगत जीवनमा काम गरेको हुनपर्छ। परमेश्वरको वचनले तपाईँको र मेरो जीवनमा काम गरेको हुनपर्छ। धेरै पटक हामीले परमेश्वरको वचन भन्दा पनि संसारको वचन वा शारीरिक वचन वा अन्धकारको भाषा हामीले बोलिराखेका हुन्छौँ अनि हामीलाई लाग्छ यो त सामान्य हो, बहाना। मित्रहरू, आज यी बहानाबाट तपाईँ र म माथि उठ्न पर्छ। अनि कतिचोटि धेरै प्रकारका बहानाहरू आउँछन्। म त एकदम कमजोर छु, म त एकदम बाइबल अध्ययनकै सम्बन्धमा, प्रार्थनाकै सम्बन्धमा, सङ्गतिकै सम्बन्धमा हामी भन्न लाग्छौँ, म त एकदमै थाकेको छु, म त एकदमै कमजोर छु, अहिले म सक्दिनँ। विचार गरौँ न, हाम्रा प्रार्थना सभाहरू हुन्छन्, हामीलाई निन्द्रा मिठो लाग्छ अनि हामी के भन्न लाग्छौँ, आज ठिकै छ, यो हप्ता म सुत्छु, आराम गर्छु, अर्को हप्तामा उठ्छु, अनि अर्को हप्ता पनि त्यही आउँछ। फेरि एवं रीतिले एवं क्रममा थुप्रै बहानाहरू हामीले बनाइराखेका हुन्छौँ। तर हामीले ख्याल गर्न पर्ने कुरो चाहिँ परमेश्वरको वचन तपाईँले र मैले बोल्न पर्छ। त्यो बोल्नभन्दा अगाडि तपाईँको र मेरो जीवनमा त्यो वचनले काम गरेको हुनपर्छ। उखेल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुरा हामीले छोड्नको लागि, त्यो कुरा हामीले त्याग्नको लागि, अन्धकारका शक्तिका कुराहरू नाश गर्नको लागि तपाईँको र मेरो जीवनमा र त्यसका किल्लाहरूलाई हाम्रो जीवनबाट भत्काउनको लागि परमेश्वरको वचनले हामीलाई सहायता गर्छ। तर त्यो समयमा चाहिँ यर्मियाले जाति जाति, राज्य राज्यहरूमाथि अगमबाणी बोल्न पर्ने थियो, मानिसहरूलाई परमेश्वरका फर्काउन पर्ने थियो। आज तपाईँको र मेरो व्यक्तिगत जीवनमा भत्काउन पर्ने, त्याग्न पर्ने, छोड्न पर्ने ती किल्लाहरू आज परमेश्वरको वचनको शक्तिमा तपाईँले र मैले त्याग्न सकौँ, भत्काउन सकौँ र निर्माण गर्न र रोप्नको लागि चाहिँ उहाँको वचनले तपाईँलाई र मलाई निर्माण गर्ने काम गर्छ। उहाँको वचनमा जब तपाईँ र म लागि पर्छौँ तब हामी आत्माद्वारा रोपिएका मानिसहरू हामी हुन्छौँ अनि सोही अनुसारको फल हामीले फलाउन लाग्छौँ अनि सोही अनुसारको कटनी हामीले गर्न लाग्छौँ। किनभने परमेश्वरको वचनमा शक्ति छ तपाईँलाई र मलाई रूपान्तरण गर्नको लागि। परमेश्वरको वचनमा शक्ति छ तपाईँको र मेरो विश्वासलाई वृद्धि गराउनको लागि। परमेश्वरको वचनमा शक्ति छ तपाईँलाई र मलाई निको पार्नको लागि। आज तपाईँको र मेरो विभिन्न प्रकारका कुराहरूले हामी चोटमा छौँ, वेदनामा छौँ, सकसमा छौँ, प्रभुको वचनले हामीलाई निको पार्न सक्छ। परमेश्वरको वचनले तपाईँलाई र मलाई अन्धकारको शक्तिमाथि विजय दिन सक्छ। येशू प्रभु स्वयंले पनि वचन चलाउनु भयो अनि उहाँले यो बप्तिस्मा पछि उजाड स्थानमा लगिनु भयो, परीक्षित हुनुभयो अनि परमेश्वरको वचन उहाँले चलाउनु भयो र उहाँले विजय प्राप्त गर्नुभयो। अनि आज तपाईँको र मेरो जीवनमा परमेश्वरको वचनले त्यो विजय ल्याउन सक्छ। यसै कारण हामी यो पनि घोषणा गर्नेछौँ, अन्तिम घोषणा आजको वचनमा हामी भन्नेछौँ, म तपाईँको वचनको शक्तिमा जिउनेछु। हालेलुया। म तपाईँको वचनको शक्तिमा जिउनेछु। मित्रहरू, आगामी दिनहरू के कसो हुन्छन् हामी जान्दैनौँ, तर पनि तपाईँ र म परमेश्वरको वचनको शक्तिमा तपाईँ र म जिउन सकौँ, किनभने यो वचनले तपाईँलाई र मलाई चाहिएको ऊर्जा पवित्र आत्माद्वारा परमेश्वरले दिनुहुन्छ। प्रभु गरून् कि उहाँको बोलावट अनुसार जिउन हामी सकौँ। हामी सबैजना उहाँको सेवाको निम्ति बोलाइएका व्यक्तिहरू हौँ। परमेश्वरप्रतिको आज्ञाकारितामा तपाईँ र म जिउन सकौँ। अनि शक्तिहीन अथवा निराश गराउने कुराहरू जीवनमा आउँछन्, तर परमेश्वरको वचनको शक्तिमा तपाईँ र म जिउनको लागि पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गरून्। प्रभुले हामीलाई आशिष दिउन्।